हाकिम साहब नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ? इक्जाम कस्तो गयो?
इक्जाम त अब राम्रै भएको छ।
राम्रै भएको छ। किताब गेस पेपर हेर्नुहोस्, हाकिम साहबले हामीलाई हेरेपछि यो गेस पेपर दिइहाल्नु भयो अरूलाई। सर, यो तपाईँकै गेस पेपर होइन? अनि एउटा कुरा, पढ्दै हुनुहुन्थ्यो इक्जाम हलमा, एउटा कुरा मलाई यो बताउनुहोस्।
सुन्नुहोस् न, ठाउँमा लिनुपर्छ त्यो ठाउँमा ल्याउनु।
सुन्नुहोस् न।
अहिले म
किन लिने? किन लिने? अनि इक्जाम दिनलाई सरकारी गाडी लिएर आउने? सरकारी गाडी लिएर आउन मिल्छ? अनुमति लिनु भएको छ? तपाईँ इक्जाम दिन आउनु भएको छ कि के गर्न? यसरी दुरुपयोग गर्नुहुन्छ?
कोही छ त यत्तिको पत्रकार जसले यति खरो प्रश्न गर्ने? तपाईँहरूले धेरै ठाउँमा एचटिभी खबरका सञ्चालक दिवाकरको प्रश्नहरू सुन्नुभएको होला। यति कडा र यति दमदार जान्छन्, हरेक नेताहरूलाई, हरेक हाकिमहरूको सातो जाने गर्छ। यस्तालाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। दिवाकरजी, thank you, धन्यवाद छ तपाईँलाई। एचटिभी खबर लेखेर धन्यवाद दिनुहोला भन्न चाहन्छु। यस्तालाई हामीले साथ दिनुपर्छ। हामीले गर्ने केही होइन, हामीले एक लाइक एक सेयर गरेको पनि साथ र सपोर्ट हो है। सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु। यस्ता दिवाकर जस्ता पत्रकार छन् जसले यति खरो प्रश्न गर्छन्, हाकिमलाई थर्काइरहेको छन्। यो चान्चुने कुरा होइन, हामीलाई नर्मल लाग्न सक्छ, उनलाई पर्ने जीवनमा यति धम्की, यति त्रास हुन्छ, तर पनि पत्रकारिता देशको लागि र जनताको लागि गरिरहन्छन्। उहाँहरूलाई सबैलाई सलाम छ भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।